पश्चिम बङ्गालको शिक्षक भर्ती घोटाला मनी लन्ड्रिङ प्रकरणसँग सम्बन्धित चिया बगानका सम्पत्तिहरू ईडीले 636.88 करोड जफत गरिएको छ। शिक्षक भर्ती घोटालाको पैसा डुवर्सकै चिया बगानमा खर्च गरिएको पुष्टि। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आकिजेल च्यानलमा। हजारौं शिक्षकहरूको भविष्य अन्धकार पार्दै गरिएको शिक्षक भर्ती घोटालाको पैसा डुवर्सकै चिया बगानमा लगाइएको भेटाइयो। डुवर्सको सामसिङ, यङटङ, बामनडङ्गा चिया बगानमा शिक्षक भर्ती घोटालाको पैसा लगाएको आरोप छ। प्रवर्तन निर्देशनालयले शिक्षक भर्ती घोटाला घुसको पैसा लन्ड्रिङ गर्न प्रयोग गरिएको आरोपमा 3 चिया बगानहरूसँग सम्बन्धित बंगलाहरू, चिया कारखानाहरू र सवारी साधनहरू जफत गरेको छ, जसको मूल्य 27.19 करोड रहेको छ। ईडीको कोलकाता क्षेत्रीय कार्यालयले पुष्टि गरेको छ कि सम्पत्तिहरू मेसर्स सामसिङ अर्ग्यानिक टी प्राली, मेसर्स याङटोङ अर्ग्यानिक टी प्राली, मेसर्स बामनडङ्गा टी इस्टेट प्रालीको नाममा राखिएको थियो। यी फार्महरू कथित रूपमा प्रसन्न कुमार रोयसँग सम्बन्धित छन्, जो अहिले जेलमा छन्। हजारौं अयोग्य उम्मेद्वारहरूबाट अवैध रूपमा नगद सङ्कलन गरिएको आरोपमा प्रसन्न कुमार रोयको घर जग्गा जोडी आफ्नो साम्राज्य बनाएको आरोप छ, जसलाई सबै ग्रुप सी र डी सरकारी शिक्षक भर्तीको लागि बिचौलियाको रूपमा चिनिन्छ। जडित सम्पत्तिहरूमा धेरै विलासी बंगलाहरू, औद्योगिक प्लान्टहरू र सवारी साधनहरू समावेश छन्, जुन पैसाको बदलामा सरकारी पद दिने वाचा गरिएका हताश जागिर खोज्नेहरूबाट नगद रुपियाँ उठाएर खरिद गरिएको थियो, ईडीका एक अधिकारीले समाचार पत्रमा जानकारी दिएको छ। मंगलबार जुन 24 मा एक विज्ञप्तिमा ईडीले यस मुद्दामा पहिले 219.91 करोड रुपियाँ बराबरको सम्पत्ति जफत गरेको र रोय र चन्दन मण्डल, रोयका मुख्य एजेन्ट दुवै हाल न्यायिक हिरासतमा छन्, लाई पक्राउ गरेको बताएको छ। सहायक शिक्षक भर्ती घोटालाको सम्बन्धित मुद्दामा ईडीले पहिले 238.78 करोड रुपियाँ बराबरको सम्पत्ति जफत गरेको छ। राज्यमा प्राथमिक शिक्षक भर्ती घोटालाको अर्को मुद्दामा ईडीले पहिले नै 151 करोड रुपियाँ बराबरको सम्पत्ति जफत गरिसकेको छ। यसरी भर्ती घोटालाका मुद्दाहरूमा ईडीले कोलकाताले गरेको कुल जफत अब 636.88 करोड रुपियाँ पुगेको छ।